सन् 2019मा चीनमा कोरोना नामको भाइरस आएको थियो। पहिलो पटक एकजनामा यसको संक्रमण देखिएको थियो। हेर्दा हेर्दै यो संख्या सयौंमा पुग्यो र क्रमशः हजार, लाख, पछि करोडसम्म पुग्यो। कोरोना भाइरसले संसारभर मच्चाएको आतंक हामी सबैले देख्यौं र अनुभव पनि गर्यौं। सन् 2025 लाग्न नपाउँदै चीनमा फेरि अर्को एउटा भाइरस फैलिन थाल्यो। यसको असर यति गम्भीर छ कि त्यहाँका अस्पतालहरू खचाखच भरिएका छन्। अस्पतालका तस्बिर पनि निकै भाइरल भइरहेका छन्। त्यो देखेर यतिबेला संसारभरका मानिसहरू फेरि एकपटक त्रसित भइरहेका छन्। सबैमा कतै यसले कोभिडको समय फर्काउने त होइन भन्ने डर फैलिएको छ। अहिले यसरी आतंक फैलिएको भाइरसको नाम ह्युमन मेटान्युमो भाइरस अर्थात् एचएमपीभी हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनबाट फैलिएको ह्युमन मेटान्युमो भाइरस अर्थात् एचएमपीभी संक्रमणका कारण किन संसारभर आतंक फैलिएको छ र यो भाइरसले कस्तो विपद निम्त्याउँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यतिबेला चीनमा ह्युमन मेटान्युमो भाइरस अर्थात् एचएमपीभी नामक नयाँ संक्रमण फैलिएपछि संसारभर यसलाई कोरोना जस्तै भयानक भाइरसको आतंकका रूपमा हेर्न थालिएको छ। यसका कारण स्वास्थ्य सङ्कटकाल नै घोषणा गर्नुपर्ने अवस्था आउन सक्छ र फेरि लकडाउन हुन सक्ने डरले सबैतिर चिन्ता बढेको छ। किनकि यो भाइरसको संक्रमणमा बिरामीले अहिले चिनिया अस्पताल भरि भराउ भएका छन्। बिरामीहरूमा फ्लू जस्ता लक्षण देखिएका छन्। चीनका स्वास्थ्य अधिकारीहरूले यो भाइरससँग लड्न केही निर्देशिका पनि लागू गरेका छन्। भारतमा पनि संक्रमण देखिएपछि छिमेकी देशहरूमा चिन्ता बढेको छ। तर सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार नेपालका लागि भने अहिले आएको भाइरस नौलो होइन। सन् 2011देखि 2014सम्म भएको अध्ययनमा नेपालका बालबालिकामा यो संक्रमण पुष्टि भइसकेको छ। तर चीनमा भेटिएको भाइरसले भने बिरामीको स्वास्थ्यमा गम्भीर असर पारेको छ। त्यसैले त्यो भाइरस कतै यसको परिवर्तित रूप त होइन भन्ने प्रश्न उठेको छ। यदि स्वरूप परिवर्तन भएर आएको हो भने पक्कै पनि यो भाइरस चिन्ताको विषय हुन सक्छ। सन् 2024 डिसेम्बरको मध्यदेखि उत्तरी चीनमा तीव्र रूपमा बढिरहेको एचएमपीभीका संक्रमित मध्ये 14 वर्षभन्दा कम उमेरका बालबालिका यो भाइरसबाट सबैभन्दा बढी प्रभावित भएका छन्। त्यसो त भारतमा फेला परेका एचएमपीभी संक्रमितहरूमध्ये एक 3 महिनाकी बालिका पनि छिन्। ती बालिकालाई ब्रोन्को निमोनिया भएको थियो। ब्रोन्को निमोनिया एक प्रकारको निमोनिया हो। वास्तवमा एचएमपीभी कुनै नयाँ भाइरस होइन। यो भाइरस पहिलो पटक सन् 2001मा नेदरल्यान्डमा पाइएको थियो। कोभिडको समयमा जति पनि भाइरस फैलिरहेको थियो त्योभन्दा पनि बढी मानिसहरूमा डरको माहौल थियो। यस्तो संक्रमणका बेला सामाजिक सञ्जालमा भ्रामक र गलत जानकारीको बाढी आउने गर्दछ। यसबाट बच्ने एकमात्र तरिका भनेको सतर्कता र सही जानकारी हो। आखिर के हो त एचएमपीभी भाइरस? यो श्वास प्रश्वासमा संक्रमण गर्ने भाइरस हो। यो मौसमी भाइरस पनि हो। यसको प्रभाव सामान्यतया जाडोमा बढी देखिन्छ। यो फ्लू जस्तै संक्रमण हो। यो भाइरस वर्षौं पहिले चराबाट फैलिएको थियो, तर त्यस यता यो भाइरसले बारम्बार आफूलाई परिवर्तन गरिरहेको छ र अहिले यो भाइरसले चरालाई संक्रमित गर्न सक्दैन। अमेरिकी सरकारको Center for Disease Control and Prevention CDC का अनुसार सन् 2001मा यो भाइरसको संक्रमण पुष्टि भएको थियो। त्यही बेला नै यो भाइरसले मानिसमा संक्रमण गर्न सक्ने र सबै उमेरका मानिसलाई सर्न सक्ने अनुमान गरिएको थियो। यो भाइरसबाट सबैभन्दा बढी बालबालिका प्रभावित हुन्छन्, साथै वृद्ध वृद्धा, दीर्घ रोग भएका, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूमा पनि यसको जोखिम बढी हुन्छ। उक्त भाइरसले संक्रमण गरेमा नाकबाट पानी बग्ने, घाँटी दुख्ने, टाउको दुख्ने, थकान, खोकी लाग्ने, ज्वरो आउने र चिसो लाग्ने र श्वास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन्। संक्रमण जटिल बन्दै गएमा ब्रोन्काइटिस वा निमोनिया पनि गराउन सक्छ। यो भाइरस खोकी र हाच्छिउँ गर्दा निस्कने थुकको कणबाट मानिसमा सर्छ र संक्रमित हुन्छ। हात मिलाएर, अङ्गालो हालेर वा एक अर्कालाई छुँदा पनि फैलिन सक्छ। यदि खोक्दा वा हाच्छिउँ गर्दा थुकको कण कुनै सतहमा खसेको छ र त्यो सतह छोएको हातले अनुहार, नाक, आँखा वा मुख छोयो भने पनि भाइरस सर्न सक्छ। भाइरसबाट संक्रमित व्यक्ति वा कसैलाई रुगाखोकी लागेमा त्यस्ता व्यक्तिबाट टाढा रहनु पर्दछ। खोक्दा वा हाच्छिउँ गर्दा मुखमा रुमाल वा कपडा राख्नुपर्छ।
खोक्दा र हाच्छिउँ गर्दा छुट्टै रुमाल वा तौलिया प्रयोग गर्नुपर्छ। साबुन पानीले राम्ररी हात धुनुपर्छ। अहिलेसम्म यो भाइरसका लागि न त कुनै विशेष एन्टिभाइरस औषधि बनेको छ, न त कुनै खोप नै बनेको छ। यसका लागि सामान्यतया रुघाखोकी र ज्वरोको औषधि दिइन्छ। तर यो भाइरसले पहिलेदेखि नै श्वास प्रश्वास सम्बन्धी कुनै पनि रोग भएकाहरूलाई समस्या निम्त्याउन सक्छ। चीनबाट यो एचएमपीभी संक्रमणको स्वरूप परिवर्तन भएर आएको हो कि होइन भनेर परीक्षण गर्नुपर्छ। कोरोना भाइरसको भेरिएन्ट पत्ता लगाए जस्तै नेपालले नै यसको स्वरूप परिवर्तन भएको छ कि छैन भनेर पत्ता लगाउन सक्छ। त्यसैले यसबाट आतंकित हुनुभन्दा पनि कति घातक हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। यसबाट बच्न धेरै भिडभाड भएको क्षेत्रमा जानु हुँदैन। मानिसहरू बीच दूरी कायम गर्नुपर्दछ। मास्कको प्रयोग गर्नुपर्दछ। यदि संक्रमण भएको छ भने लक्षणहरूलाई ध्यान दिएर संक्रामक रोग विशेषज्ञसँग परामर्श गर्नुपर्छ। यो भाइरस चीनबाट भारत हुँदै अन्यत्र फैलिएपछि विभिन्न देशहरूले यसबाट बच्नका लागि मार्गनिर्देशन जारी गरेका छन्। नेपालमा भने सरकारी स्तरबाट कुनै निर्देशिका जारी भएको छैन। भिडभाडका स्थानमा जानबाट बच्नुहोस्, मास्क लगाउनुहोस्, सार्वजनिक स्थानमा नथुक्नुहोस्। एउटै टिस्यु पेपर वा रुमाललाई बारम्बार प्रयोग नगर्नुहोस्, आफ्नो तौलिया सेयर नगर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मबल बलियो पार्नुपर्छ, बिल्कुलै आत्तिनु हुँदैन। अब तपाईलाई जिज्ञासा लाग्न सक्छ, त्यसो भए कोरोना भाइरस र एचएमपीभी भाइरसको बीचमा के फरक छ त? यो भाइरस केही दिनदेखि चीनमा फैलिरहेको छ। केही मानिस यसलाई कोरोना भाइरससँग तुलना गर्न थालेका छन्, जुन सन् 2019 मा आएको थियो र संसारभर ठूलो क्षति पुर्यायो। कोभिड-19 को पहिलो संक्रमित चीनमा भेटिएका थिए, त्यसपछि यो पुरै देशमा फैलियो र विश्वभर पुग्यो। तर के वास्तवमा यी दुई भाइरस उस्तै छन् वा यिनमा केही भिन्नता छ? त्यसो त यो एचएमपीभी कुनै नयाँ भाइरस होइन, यो विगतका धेरै वर्षदेखि हामी माझ रहिआएको छ। मतलब यो कोरोना भाइरसभन्दा फरक हो। सामान्यतया चिसो मौसमलाई फ्लूको सिजन मानिन्छ, किनकि यो समयमा साससँग सम्बन्धित संक्रमण फैलाउने भाइरस उत्तरी गोलार्धमा धेरै फैलिन्छन्। विशेष गरी यी महिनाहरूमा जब धेरै चिसो हुन्छ तब यी भाइरसहरूले मानिसहरूलाई संक्रमित गर्छन्। त्यसपछि केही लक्षणहरू देखा पर्न थाल्छन्। यी भाइरसबाट हुने संक्रमणका लक्षणहरू प्राय मिल्दाजुल्दा हुन्छन्। त्यसैले यी भाइरसलाई एउटै श्रेणीमा राखिन्छ र रेस्पिरेटरी वा फ्लू जस्तो भाइरस भनिन्छ। जस्तै इन्फ्लुएन्जा भाइरसलाई पनि फ्लू भाइरस भनिन्छ। इन्फ्लुएन्जा भाइरसका दुई मुख्य प्रकार छन्, इन्फ्लुएन्जा ए र इन्फ्लुएन्जा बी। यो बाहेक यस श्रेणीमा adeno virus, rhino virus, corona virus र स्वाइन फ्लू पनि पर्छन् र ह्युमन मेटान्युमो भाइरस पनि पर्छ। यी भाइरसको सम्पर्कमा आउँदा शरीर दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, नाकबाट पानी बग्ने, नाक थुनिने, घाँटी दुख्ने, गला थुनिने आदि हुन्छ। सामान्यतया यी समस्या माथिल्लो श्वास प्रणालीमा हुने गर्छ, जसमा नाक, साइनस वा गला पर्दछन्। तर कहिलेकाहीँ केही व्यक्तिहरूमा समस्या गम्भीर बन्न पुग्छ र त्यसपछि संक्रमण फोक्सोसम्म पुग्छ। त्यो अवस्थामा बिरामीलाई सास फेर्न समस्या हुन्छ र सास फेर्दा सिठी बजे जस्तो आवाज आउँछ, जसलाई विजिङ भनिन्छ। ब्रोन्कियोलाइटिस भनेको एक प्रकारको भाइरल संक्रमण हो, जुन फोक्सोका साना एयरवेज सुन्निएका कारण हुन्छ। यो 2 वर्षभन्दा कम उमेरका बच्चाहरूमा बढी देखिन्छ, केहीलाई निमोनिया पनि हुन सक्छ। सामान्यतया यी भाइरसबाट हुने संक्रमण गम्भीर हुँदैन र यसको लक्षण पनि हल्का हुन्छ। तर केही विशेष व्यक्तिहरूमा भने यो संक्रमणले गम्भीर रूप धारण गर्न सक्छ, जस्तै 5 वर्षभन्दा कम उमेरका बच्चाहरू, वृद्धहरू र ती व्यक्तिहरू जसलाई डायबिटिज, मुटुको रोग, मृगौलाको रोग र क्यान्सर जस्ता विशेष रोगहरू छन्, उनीहरूलाई यो संक्रमणले छिटो प्रभाव पार्छ। जहाँसम्म भाइरस फैलिने कुरा छ, यो अन्य फ्लू भाइरस वा कोरोना भाइरस जसरी नै फैलिन्छ। यदि भाइरसबाट संक्रमित व्यक्तिले खोक्छ वा हाच्छिउँ गर्छ भने त्यसको सम्पर्कमा आउँदा यो फैलिन सक्छ। हामीले पहिले नै भनिसक्यौँ कि एचएमपीभी को कुनै विशेष उपचार छैन। यद्यपि यो भाइरस हाम्रो बीचमा वर्षौंदेखि छ, तर यसबाट बच्नका लागि कुनै खोप छैन। यसको उपचार लक्षणहरूका आधारमा गरिन्छ। एचएमपीभी को इन्क्युबेसन अवधि 3 देखि 6 दिनको हुन्छ। इन्क्युबेसन अवधि भनेको भाइरसको सम्पर्कमा आइसकेपछि लक्षण देखा पर्न लाग्ने समय हो, अर्थात् भाइरसबाट संक्रमित भएको कुरा तपाईलाई तुरुन्तै थाहा हुँदैन। त्यसका लागि केही समय लाग्छ। त्यो समयमा तपाई जति मानिसको सम्पर्कमा आउनुहुन्छ उनीहरूलाई पनि उति नै एचएमपीभी हुने जोखिम हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।